घरमै आटाबाट बनाउने स्वस्थकर ब्राउन ब्रेड हजुरहरूलाई पक्कै पनि मनपर्छ होला। नमस्कार, म हुँ सबिना। यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानल सबिज किचनमा। आज म यहाँ हजुरहरूको माझ घरमै थोरै सामग्रीले सजिलैसँग कसरी ब्राउन ब्रेड बनाउन सकिन्छ भनेर सेयर गर्न आएकी छु। ल अब हामी मिनी ब्राउन ब्रेड बनाउनतिर लागौँ है त। ब्राउन ब्रेड बनाउन मैले यहाँ एउटा सफा बाउल लिएकी छु। बाउलमा मैले 2 कप आटालाई राखेँ। आटा हजुरहरूले आवश्यकता अनुसार राख्न सक्नुहुनेछ। मैले यहाँ 2 कप लिएकी छु। त्यसै गरेर मैले 2 चम्चा चिनी लिएकी छु। चिनी पनि हजुरहरूले स्वाद अनुसार लिन सक्नुहुन्छ। त्यसै गरी मैले पाउरोटी बनाउन सबभन्दा महत्त्वपूर्ण चिज इस्ट लिएकी छु। मैले यहाँ 2 कप आटालाई 1 चम्चा इस्ट लिएकी छु। मैले स्वाद अनुसार थोरै लगभग आधा चम्चा नुन पनि लिएकी छु। मैले यहाँ 2 चम्चा तेललाई पनि राखेँ। अब मैले आवश्यकता अनुसार थोरै थोरै पानी राख्दै डो बनाउने छु। पानी हामीले एकैचोटि राख्नु हुँदैन, नत्र हाम्रो यो डो गिलो हुन सक्छ। मैले थोरै थोरै आवश्यकता अनुसार मुछ्दै पानी राख्दै नरम डो बनाउने छु। पाउरोटी बनाउन हामीले एकदम नरम डो बनाउनु पर्ने हुन्छ। डो साह्रो भयो भने हाम्रो पाउरोटी फुल्दैन। ब्रेड बनाउन सबभन्दा मेहनत भनेकै यो आटा मुछ्ने हुन्छ। आटालाई हामीले लगभग 7 देखि 10 मिनट नरम बनाएर एकदम मुछ्नुपर्छ, मजाले मुछ्नुपर्छ। जति हामीले आटालाई मुछ्यौँ त्यति हाम्रो पाउरोटी फुल्ने सफ्ट हुन्छ। हजुरहरूले आटाको ठाउँमा मैदा पनि प्रयोग गर्न सक्नुहुन्छ, तर मैले हेल्दी होस् भनेर आटा लिएकी छु। हेर्नुहोस् त, मैले अझ यो डो नरम बनाउनलाई थोरै पानी राखेँ। अब यसरी मुछ्ने क्रममा हातमा आटा टाँसिन सक्छ, त्यही भएर हामीले हातमा थोरै थोरै तेल लिँदै आटालाई मुछ्नुपर्ने हुन्छ। हेर्नुहोस् त, आटा हातमा लाग्यो, भाँडोमा लाग्यो भने हामीले अलिकति तेल लिने, फेरि यसलाई मुछ्ने। यो मुछ्न हामीले कति पनि कन्जुसाइ गर्नु हुँदैन। बजारमा दुई थरीको इस्ट पाइन्छ, ड्राई इन्स्ट्यान्ट एक्टिभ इस्ट र ड्राई इस्ट। यदि ड्राई इन्स्ट्यान्ट एक्टिभ इस्ट लिँदै हुनुहुन्छ भने सिधै आटामा राखेर मोल्न सक्नुहुन्छ, तर ड्राई इस्ट लिँदै हुनुहुन्छ भने त्यसलाई मनतातो पानी र चिनीमा राखेर एकैछिन एक्टिभ गर्नुपर्ने हुन्छ। हाम्रो पाउरोटीको डो रेडी भइसकेको छ। अब मैले यसलाई एउटा पाउरोटी बनाउने भाँडोमा तेलले मजाले ग्रिज गरेर अब यसलाई घाममा फुल्नलाई राख्नेछु। घाम छैन भने कुनै तातो ठाउँमा पनि राख्न सक्नुहुन्छ। हेर्नुहोस् त, हाम्रो डो यतिको भइसकेको छ। यो एकदम नरम बनेको छ। हेर्नुहोस् त, मैले थिचेर पनि देखाएँ, यो एकदम यतिको नरम हुनुपर्छ यो। अब यो डोलाई हामीले के भाँडामा बेक गर्ने हो त्यही भाँडोमा हामीले मिलाएर भाँडोको सेपमा राख्नुपर्ने हुन्छ। हेर्नुहोस् त, मसँग यो पाउरोटी बेक गर्ने यो भाँडो थियो। मैले यो हजुरहरूले डिपार्टमेन्ट स्टोरहरूमा किन्न पनि पाउनुहुन्छ। अब मैले आटालाई यही भाँडोको सेपमा रोल गरेर यसमा राख्नेछु। हेर्नुहोस् त, यसरी मजाले यसलाई भाँडोको सेप दिएर हामीले यसलाई मिलाएर राख्नुपर्ने हुन्छ। पाउरोटी बनाउन कति पनि गाह्रो छैन। यदि स्वस्थकर पाउरोटी खाने हो भने अलिकति मेहनत गरेर हामीले घरमै बनाउन सक्छौँ। हेर्नुहोस् त, कस्तो इजिली हाम्रो पाउरोटी बन्दैछ। मैले यसलाई भाँडोमा राखेर यसलाई भाँडोको सेप अनुसार मिलाएँ। ब्रेड अझ हेल्दी र राम्रो देखियोस् भनेर मैले यसलाई फर्सीको बियाँ, आलस र तिलले डेकोरेसन गर्न लागेकी छु। हामीले पाउरोटीको आटा मुस्दा यो मिसाउन पनि सक्छौँ। हेर्नुहोस् त, मैले यहाँ फर्सीको बियाँ, आलस, तिल आधा चम्चाको हिसाबले लिएकी छु। अब मैले यसमा क्रमैसँग फर्सीको बियाँले डेकोरेसन गरेँ। यसरी बियाँहरूले डेकोरेसन गरेको ब्रेड बजारमा हामीले मल्टिग्रेन ब्रेड भनेर किन्न पनि पाउँछौँ। अब मैले यसमा तिलले, सेतो तिल लिएकी छु। मैले यहाँ सेतो तिलले पनि डेकोरेसन गरेँ। यो हजुरहरूले इच्छाअनुसार राख्न सक्नुहुनेछ। अब मैले यसमा आलस पनि राखेँ। यो पनि हजुरहरूले इच्छाअनुसार राख्न सक्नुहुन्छ, अलि बढी या घटी। यसरी हामीले बियाँहरू राखिसकेपछि यो नझरोस् भनेर हामीले यसलाई चम्चाले थिचेर सेट गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, अब मैले यी बियाँहरू अहिले बेक गरिसकेपछि नझरोस् भनेर चम्चाले सेट गर्नेछु। यसरी हामीले बियाँहरूलाई सेट गर्दै गर्दा ब्रेडको नमिलेको भाग पनि मिल्न जान्छ र यो भाँडोको आकारमा मजाले मिलेर बस्छ। हेर्नुहोस् त, कस्तो राम्रो देखिएको छ हाम्रो ब्रेड। यो एकदम हेल्दी र टेस्टी हुने गर्दछ।
मैले त प्रायः जसो यसरी घरमै ब्राउन ब्रेड, मल्टिग्रेन ब्रेड बनाएर स्यान्डविच बनाएर केटाकेटीलाई दिने गरेको छु। हजुरहरूले पनि यसरी नै ब्रेड बनाएर दिनुहोला। हेर्नुहोस् त कस्तो राम्रो देखिएको हाम्रो ब्रेड। अब यो हाम्रो ब्रेड रेडी भइसकेको छ। तातो ठाउँमा राख्नलाई मैले यसलाई कभरले छोपेर यसलाई कुनै पनि तातो ठाउँमा 2-3 घन्टाको लागि छोड्नेछु। हजुरहरूले घाम छ भने घाममा पनि छोड्न सक्नुहुन्छ। यदि घाम छैन भने कुनै पनि ठाउँमा ओभनमा या कुनै अरू अन्य तातो ठाउँमा छोड्नुहोला। हेर्नुहोस् त 3 घन्टापछि यतिको भएर ब्रेड फुलिसकेको छ। यो डबलभन्दा बढीले फुलेको छ साइजमा। हेर्नुहोस् त हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो मजाले फुलिसकेको छ। अब म यसलाई पहिले नै प्रिहिट गरेर राखेको ओभनमा बेक गर्न गइरहेको छु। मैले ओभनमा 190 डिग्री सेन्टिग्रेडमा 30 मिनटको लागि बेक गर्नलाई राखेँ। यो टाइमिङ हजुरहरूको ओभन अनुसार केही फरक पनि हुन सक्छ। हेर्नुहोस् त मैले टाइम पनि सेट गरेँ। यसरी बेक गर्दा हामीले 15 मिनटपछि एकचोटि चेक गर्नुपर्ने हुन्छ। यसलाई चेक गर्दा हामीले टुथपिकले चेक गर्दाखेरि टुथपिकमा यदि केही पिठो टाँसिएर आएन भने यो पाकेको भनेर बुझ्नुपर्छ। आहा, कस्तो राम्रो गरेर हाम्रो ब्रेड रेडी भइसकेको छ। हेर्नुहोस् त। अब यसरी यस्तो राम्रो मल्टिग्रेन ब्राउन ब्रेड घरमै रेडी हुने भएपछि हामीले किन बाहिर किनेर खानु पर्यो त? हेर्नुहोस् त, अब यो ड्राई नहोस्, अझ राम्रो देखियोस्, टेस्टी होस् भनेर मैले यसमा घिउले ग्रिज गरेँ। हजुरहरूले बटरले वा तेलले पनि ग्रिज गर्न सक्नुहुनेछ। यसो गर्दा यो माथिको पार्ट चाहिँ अलि नरम पनि हुने गर्दछ। मैले यसलाई घिउले मजासँग माथिल्लो लेयर ग्रिज गरेँ। एकदम तातो छ, त्यही भएर यो एकैछिन यसलाई हामीले छोड्नुपर्ने हुन्छ। अब हामीले यसलाई सफा कपडाले छोपेर 5-7 मिनटको लागि छोड्नेछौँ। यसरी हामीले कपडाले छोपेर राख्दा यो नरम पनि हुने गर्दछ। अब हामीले ब्रेडलाई भाँडोबाट निकाल्न चक्कुले साइड साइडमा टाँसिएको पार्टलाई छुटाउनु पर्ने हुन्छ। यहाँ मैले ब्रेड टिनलाई बिस्तारै पन्जाले समातेर ब्रेडलाई झिकेकी छु, किनभने भाँडो एकदम तातो छ। हेर्नुहोस् त, हाम्रो ब्रेड एकदम राम्रो बनेको छ चारैतिरबाट। यतिको राम्रो ब्रेड घरमै बनेपछि बाहिरबाट किन किनेर ल्याउनु पर्यो र, होइन र? तातो ब्रेडलाई चिस्याउनलाई एकैछिन मैले स्ट्यान्डमा बाहिर छोड्नेछु, तलबाट बाफ नलागोस् भनेर। पाउरोटी चिसो भइसकेपछि यसलाई म आवश्यकता अनुसार स्लाइस स्लाइसमा काट्नेछु। पाउरोटी काट्न हामीले यस्तो खालको धार भएको चक्कुको प्रयोग गर्नुपर्छ। यसले काट्दा पाउरोटी राम्रोसँग स्लाइसमा काटिन्छ। हजुरहरूले यस्तो चक्कु बजारमा किन्न पाउनुहुन्छ, नत्र भए हामीले घरकै चक्कु पनि प्रयोग गर्न सक्छौँ। तर यस्तो चक्कुले काट्दा पाउरोटी मजाले स्लाइस हुन्छ। हेर्नुहोस् त, मैले सबै ब्रेडलाई स्लाइस गरेर पनि भ्याइसकेँ। हेर्दै खाउँ खाउँ लाग्ने पसलको जस्तो ब्रेड हाम्रो तयार भइसकेको छ। हजुरहरूले पनि यसरी घरमै ब्रेड बनाएर खानुहोला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागेमा यो भिडियोलाई आफन्त साथीभाइ माझ सेयर पनि गरिदिनुहोला। आशा छ यो मेरो सानो प्रयासलाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहुनेछ। हेर्नुहोस् त, पाउरोटी कस्तो स्पोन्जी बनेको छ। मैले थिचेर पनि देखाएँ। मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला र साथै रहेको बेल आइकन पनि दबाइदिनु होला, जसले गर्दा मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू हजुरहरूको सामु आउनेछ। केही कमी कमजोरी भए पनि भनिदिनु होला र हजुरहरूले ब्रेड बनाएको अनुभव पनि सेयर गरिदिनु होला। हजुरहरूको दिन सुखमय बितोस्। See you in next video. Bye bye.